ठुक्क यो आदिमानव आज लगभग 6-7 चोटि होला बिजुली गएको। यो चौतर्फी जताततैबाट थुथु गर्दाखेरि, गाली गर्दाखेरि पनि होइन, यो अझै त्यो पोस्टमा बसिराखेको छ, न म्यानेज गर्न सकेको छ होइन। यस्तो राम्रोसँग चलिराखेको विद्युत प्राधिकरणलाई यसले लथालिङ्ग बनायो। अनि हामीले सुनेको विद्युत प्राधिकरणले फेरि लोन निकाल्दैछ अरे होइन। ए बाबा, त्यो लोन किन चाहियो, तिमी म्यानेज गर्न सक्दैन भने होइन, कुलमानलाई सिधै लिएर राख, यो लोड सेडिङ पनि हुँदैन, त्यो लोन पनि चाहिँदैन। अनि अर्को मैले नबुझेको कुरा, यसको आफन्तहरू, यसको फ्यामिली, बच्चा केटाकेटी छ छैन, यसलाई लाज लाग्छ कि लाग्दैन होइन। अनि यसको आफ्नो छिमेकी छ भने यसको घरमा बिजुली छ कि छैन। कुलमान सरले भन्नुभएको जस्तै अब अलि धनी मान्छेहरूलाई भर्चुअल्ली अब उनीहरूलाई लोड सेडिङ त छैन नि त, इन्भर्टरहरू एफोर्ड गर्न सक्छ, जेनेरेटर एफोर्ड गर्न सक्छ, तर सर्वसाधारण जनताहरूको हेर्ने भने अब त्यो सबैले एफोर्ड गर्न त सक्दैन नि त। अनि के चाहिँ हामी अब अलि हुने खाने धनीले मात्रै बिजुली भए पनि होस् नभए नहोस् भनेर बस्ने हो कि? यो प्राधिकरणलाई कसरी अब जोगाउने हो होइन? अब यो अहिले लोड सेडिङ त पक्कै पनि होइन, यिनीहरूले गरेकै हो, यो सुनियोजित होला। अब यसलाई प्राधिकरण घेर्ने हो कि यसको घरमा गएर घेर्ने हो कि तपाईँ हामी एउटा सर्वसाधारण भएर त्यो काम गरेर पनि मिलेन, एउटा कुनै संस्थाले कुनै पार्टीले गएर गर्नुपर्ने हो कि के हो? लौ न, यसको समाधान कसरी खोज्ने हो? यो विद्युत प्राधिकरण त तहस नहस भइसक्यो जस्तो लाग्छ। के हामी अनि फेरि ब्याक टु के भन्छ पास्टमा गएर पहिलाकै फेरि लोड सेडिङ इरामा हामी फर्किने हो त? यसको एउटा मैले युट्युब पनि बनाएको थिएँ, त्यही पनि भयो भने मेरो विष्णु काले नै छ, युट्युब गएर भिजिट गर्नु होला। त्यत्तिकै म पनि यस्तै फेरि रिस उठेर सर्ट भिडियो बनाएको छु। लौ न, यसको समाधान निकाल्नै पऱ्यो। ल ल जनता, नेपाली जनता, हामी कसरी यसलाई गर्न सकिन्छ? उफ, जय देश। पशुपतिनाथले यी सबैलाई सद्बुद्धि दिउन्।